राम्रो हुन्छ चाहिँ थाहा छ, तर के हो मिनिङ थाहा छैन। यो चाहिँ सहस्त्र क्याम्प रहेको छ। अब हामी यसदेखि सिधै उकालो लाग्दैछौँ। यो क्याम्पको बिच पनि रहेको छ गाइस, शिविर क्याम्प। यो शिविर अवस्था यस्तो रहेको छ गाइस। भुटनिस रिफ्युजीहरूको लागि चाहिँ एउटा विश्व खाद्य सङ्गठनले चाहिँ डिस्ट्रिब्युट गर्ने रासनहरूको चाहिँ यहाँ रहेको थियो र अहिले यो अवस्थामा रहेको छ। बौद्ध धर्मावलम्बी जति पनि यहाँ क्याम्प बाहिर भित्र बस्नेहरूको उहाँहरूको आस्थाको धरोहर पनि यो रहेछ। यो चाहिँ यता इन्ट्रा फाउन्डेसन।
भन्थेँ कि म यहाँ अहिले म
के भएर भन्थ्यौ त?
के भन्थेँ मलाई मात्रै थाहा छ।
के सिक है एलिसा इन्डिपेन्डेन्ट हुनुलाई। बाखोर चोक आएको छ। यसलाई चाहिँ बाघलाई खोरमा राखेको कारण खोर हुन गएको भन्छ। केटी कम बाटी छैन टुँडो, मैले किन झारी पठाएँ यहाँ त्यहाँ भन्छ होइन। आइया।
To watch more or Deepak Elisha YouTube channel.
Deepakji चाहिँ हेलमेट बिर्सेर फेरि घर जानुहुँदैछ। हेलमेटै बिर्सिनु भयो अरे।
After a long time, welcome back to my YouTube channel with another video. मसँग छिन् एलिसा हिरोइन।
को अरे?
Elisa heroine. आज हामी चाहिँ यहाँ हाम्रो दैनिकी सधैँ हाम्रो रुटिन यही हुने गर्छ। धेरै समयको बादमा तपाईँहरूको बिचमा म यसरी भ्लगिङमा नेपालमा उपस्थित भइसकेको छु। आजभन्दा अगाडि माबुलाको झाडीहरूको तपाईँले देखिराख्नु भएको थियो भने आज तपाईँहरूलाई पृथक नेपालको अर्ग्यानिक कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर ग्राउन्ड छ, यसको साथमा चाहिँ भइरहेको छ। यहाँनिर हाम्रो बाबा आमाहरूले चाहिँ आगो फुकेर चाहिँ हो भङ्गारो, यता कुखुराहरू लोकल कुखुराको, यता बाँसको झाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ स्कुल रहेको छ। यो स्कुलको नाम चाहिँ दुम्से आदर्श प्राइमेरी बोर्डिङ स्कुल रहेको छ। यसको प्रिन्सिपल चाहिँ हाम्रो टिकाराम सर हुनुहुन्छ। हामी चाहिँ ठक्कै जाँदैछौँ। मेरो अफिस चाहिँ नभनौँ, एलिसाजीको एउटा चाहिँ अफिस जस्तै भनौँ न, जापानिज इन्स्टिच्युटमा हामी जाँदैछौँ। त्यहाँ गएर चाहिँ केही कुराहरू हामीले मोटिभ लिनेछौँ भने त्यस पश्चात हाम्रो दैनिकी फेरि शुभारम्भ वापस आइकन एलिसाजीले चाहिँ फेरि स्कुलको प्राध्यापकको लागि चाहिँ उहाँ जानुहुनेछ। बिहान बिहानको वेदर जाडो छ, अछु छाती पोलिरहेको छ।
पन्जा नलगाएको? पन्जा।
पन्जा त लाएन पो रहेछ, छ्या।
लु होस्।
फेरि पन्जा लिनु जानुपर्छ है क्या?
घरि हेलमेट बिर्सिने, घरि पन्जा बिर्सिने, कुन दिन मलाई नै बिर्सेर कुद्नुहुन्छ होला।
त्यही त, कहिले बिर्सेर म आएको होइन एकचोटि, अनि भरे यसो सम्झेको त ओ यो कुकुरलाई त जाडो लुगै लगाइदिएर रहेछ। ओहो हो, कुकुरले पनि लुगा लाउनु थालेछ है। यसलाई चाहिँ रन्धो चोक भन्छ गाइस। यो चाहिँ दुम्से सामुदायिक वनको बिच भागमा रहेको यो चाहिँ मदन भण्डारी राजमार्ग जोड्ने रास्ता पर्दछ भने यसमा चाहिँ हामीले धेरै किसिमका बहु जाति बहुभाषी व्यक्तिहरू बस्ने गर्दछन्। त्यस्तै गरी हामी आइपुगेका छौँ चुलाचुली स्कुल, चुलाचुली गभर्मेन्ट स्कुल आइपुगेका छौँ। यहाँ चाहिँ मतदाता केन्द्र पनि हो, भोटिङ एउटा केन्द्र पनि रहेको छ भने यहाँ चाहिँ हाम्रो विभिन्न किसिमका यसले चाहिँ मधुमल्ला यता पेट्रोल पम्प जाने रास्ता छुट्टिने यो चाहिँ सङ्गम त्रिवेणी पनि रहेको छ। यहाँ चाहिँ दमक गोल्ड कप पनि भएको थियो र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूले पनि यो ग्राउन्डमा खेलिसकेका छन्। अहिले तर यो ग्राउन्डको अवस्था बहुत नाजुक छ। यसलाई हरेक क्षेत्रले सरसफाइदेखि लिएर यसको चाहिँ मर्मत गर्नुपर्ने अवस्था आइरहेको छ। अब हामी छिटै लाग्छौँ बाखोरतिर। बाखोर भन्ने ठाउँ चाहिँ बाघलाई चाहिँ एकचोटि खोरमा पारेको हुनाले त्यसलाई चाहिँ बाखोर भनिएको हो। तपाईँहरूले त्यो पनि हामी देखाउँछौँ। अब हामी जाँदैछौँ बाखोरतिर। बिहानको मौसम वेदर एकदम राम्रो छ, मनमोहक छ, सनसाइन भइरहेको छ, सनराइज भइरहेको छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यति मिठो कोही मान्छेहरू भलाकुसारी चौतारीमा गइराख्नु भएको छ भनेदेखि कोही आगो फुकेर चाहिँ आफ्नो दैनिकी कटाइराख्नु भएको छ, कोही चाहिँ मर्निङ वाक कुदिराख्नु भएको छ गाइस। यसको स्थिति तपाईँहरूले देख्न सक्नुहुन्छ। कोही स्कुल जानलाई तयारी हुँदै, कोही स्कुल जाँदै रास्तामा भाइ बहिनीहरू बाटोमा सुन्दर सनराइज भएको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले यति मनमोहक नेपालको अर्ग्यानिक गाउँको दृश्य तपाईँले कहीँ पनि देख्न सक्नुहुन्छ। अन एन्ड अन्ली दमक 3 झापा नेपाल। सबैले आफ्नो गन्तव्यतिर लागिरहेको छ। हामी पत्रकार बन्धुहरू पनि आफ्नो पेसालाई धर्म निरन्तरता दिनको लागि, हामी युट्युबरहरू पनि आफ्नो कन्टेन्ट क्रिएसनको लागि हिँडिरहेका छौँ र आफ्नो हरेक कुराहरूको लागि दैनिकीमा हिँड्ने एउटा गन्तव्यले हिँड्ने एउटा साह्रै राम्रो मजाको यो सुन्दर दृश्य तपाईँहरूले यति बिहानीमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँहरूले बाखर चोक आइपुगेको छ, बाखर चोक आएको छ। यसलाई चाहिँ बाघलाई खोरमा राखेको कारणले गर्दाखेरि बाघलाई पनि खोरमा पारेको भएर चाहिँ बाखर हुन गएको भन्ने किंवदन्ती पुराना पुराना यहाँका बुद्धिजीवी, पुराना पुराना अगुवाहरूले चाहिँ भन्ने गरेको सुनिन्छ। अब हामी अगाडिको दृश्यहरू देखाउनेछौँ गाइज। आमचोक आएको छ गाइज। कसो हाम्रो साना साना भविष्यका कर्णधार भाइ बहिनीहरू स्कुल जाने तयारी गर्दै हुनुहुन्छ। तपाईँहरूले मिठो यो सङ्गम रहेको छ, ढुकुरपानी आमचोक दमक जोड्ने यो बाटो एकदमै मनमोहक।
बिस्तारै बोल्नु न हौ।
यता हाम्रो दिदीले भक्का पोलिराख्नु भएको छ भने हामी अगाडिको रास्ताहरू बढ्दैछौँ। यो चाहिँ हाम्रो सुन्दर बिहानी घाम पाइलो लागिरहेछ। यसो नेपाल जापान स्कुल हो गाइस है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता फर्म रहेको छ, कृषि फर्म, ठुलो मात्रामा रहेको कृषि फर्मले चाहिँ यहाँ आधुनिक कृषि फर्म लगाइकन चाहिँ हाम्रो स्थानीय स्रोत र साधनलाई परिचयन गरेर पनि अगाडि बढ्न सकिन्छ है भन्ने एउटा उदाहरणीय काम गर्नुभएको छ यहाँका स्थानीय बासिन्दाहरूले। यो चाहिँ दमक 3 मा रहेको आमचोक दमक रहेको छ गाइस। मरिजाउँ तिम्रो कसम तिमीलाई छाड्दिन भन्थ्यौ, तिमीसँग साटे मुटु अरूलाई बाँड्दिन भन्थ्यौ।
हेर न, झन्डै झरेन के म।
धेरै झरेन।
अनि
अलिक क्यामेरा यता उता यस्तो उता एङ्गलहरू देखाऊ है कान्छी, ल देखाइरहेछौ। यो चाहिँ खरखरे आम्दा हो गाइस, यो जाने बाटो यता रहेको छ दमक चोक जाने बाटो। कस्तो यसले चाहिँ नाक त चिल्लायो, यसले चाहिँ नाक कनाउँछु ल एकछिन बिसाएर,
के कनाउँछु के
नाक कनाउँछु ल, नाक हो, उफ नाकको चिलायो यसले चाहिँ,
भयो?
के भएको नाक चिलाउँछ यसले चाहिँ। हिमालयन हाई स्कुल आइपुगेका छौँ। यो चाहिँ रहेको छ दमकको दुईटा रहेको छ सिटीमा, जुन चाहिँ सरस्वती मावि र यो चाहिँ हिमालयन उच्च माध्यमिक गभर्मेन्ट लेभलको हाई स्कुल चाहिँ दुईटा मात्रै रहेको छ। यहाँ कलेज पनि पढाइ हुन्छ है। अब अरू चाहिँ सबै प्राइभेट सेक्टरहरू हो है। यो स्कुलमा चाहिँ हामी पनि अध्ययन गरेका थियौँ कुनै समयमा। यो चाहिँ एमालेको झन्डा रहेछ। एमाले सुली चेपेको अवस्थामा पनि झन्डा बोकेर हिँड्दैछ हौ। यो चाहिँ दमकको माथिल्लो चोक फागुन चोक भन्छ गाइज। यो चाहिँ तपाईँहरू यता जानु भनेदेखि नगरपालिका रहेको छ। यो चाहिँ नगरपालिका हाम्रो राम थापा मेयरज्यूको कार्यकक्ष पनि रहेको छ। यतादेखि अब हामी उता जान्छौँ, सिधै जाँदैछौँ। र यो राम साइकल तपाईँहरूले धेरै वर्षदेखि यो राम साइकल चाहिँ अरू सबै हटेर गयो, अरू सबै विस्तारित भयो, तर यो राम साइकल विस्तारित हुन सकेको छैन। र यसले चाहिँ अझै पनि साइकल क्षेत्रमा निकै अग्रगामी छलाङ मारिरहेको छ। अब हामी सिधै उता लाग्दैछौँ हाम्रो डेस्टिनेसनतिर, थाना रोड। र थाना रोडमा चाहिँ जापानिज इन्स्टिच्युटमा हामी जाँदैछौँ। र त्यहाँको अब पुरै कुरा चाहिँ नखोलौँ, कुनै दिन त्यसको पनि सरप्राइज भिडियोहरू आउने नै छ। तर अहिले यति मात्रै भन्न सक्छु कि म त्यहाँ हाम्रो डेस्टिनेसन हो, त्यहाँ चाहिँ हाम्रो थोरै काम रहेको छ। हाम्रो डेली दैनिकी पनि त्यहाँ हो आउने गर्छौँ। बाँकी तपाईँहरूले अरू भिडियोमा हेर्दै जानुहोला। अब म अझै अरू अरू फुटेजहरू तपाईँहरूको बिच अगाडि अगाडिको देखाउने नै छु। अब हामी सिधै लाग्दैछौँ थाना रोडतिर। हामी फाइनली थाना रोड आइसकेका छौँ। दमकको 11 नम्बर पहिला पर्थ्यो, अहिले कति हो यसले चाहिँ?
हजुर,
अहिले कति नम्बर पो? 6 नम्बर होइन?
नम्बर त मलाई पनि थाहा छैन।
थाना रोड आएका छौँ। पहिला हामी दमक 11 भन्थ्यौँ यसलाई। मेरो यहाँ आन्टीहरूको पनि घर थियो नि त।
छ अरे सायद, छ हौ। हो हौ, मैले बोर्डमा देखेको छ।
कति? दमक 6 रहेको छ,
AI educational consultancy.
Second floor. जय मसी कुनिङ चेवा, जापानिज भाषा सिक्ने। जय मसी भाबीजी,
जय मसी सायोनारा।
साइनारा होइन कुनिङ चेवा पो त, साइनारा त बाई भइगयो नि, डाइरेक्ट बाई होइन। यो दिपालाई, दिपा भनेकै तपाईँ हो नि होइन? दिपालाई अनि के छ त भाउजू, अनि खबर ठिक छ?
भाउजू तपाईँ किन झक्किनुहुन्छ खालि?
यस्तो कुरा नगर है, विदेशबाट कति चक्लेट लिएर आएको
ऊ झक्किनु चाहिँ साह्रै झक्किनुहुन्छ, झक्किनुहुन्छ, किन झक्किनु भएको?
झर्किँदैन। अह म त झर्किन्छु, चिया सिया लिएर खाइहालेछ।
ऊ चिया सिया लिएको छैन, हिजो लिएको थिएँ, तपाईँ आउनै भएन।
अह
हेलो गाइस, तपाईँहरूलाई दिपक एलिसा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूको साथमा म दिपक उपस्थित भइसकेको छु। आज हामी दमकको थाना रोड दमक 6 आएका छौँ र यहाँबाट हामी चाहिँ आफ्टर क्लास चाहिँ अब हामी ब्याक टु दमक 3 जाँदैछौँ। तपाईँहरूलाई अगाडिको दृश्यहरू देखिसक्नु भएको छ र फेरि पनि यदि तपाईँहरू हाम्रो च्यानल भर्खर हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि तपाईँहरूलाई अगाडिको दृश्यहरू हामी देखाउनेछौँ। हस् त यहाँहरूलाई फेरि
अब हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ।
ग्रिन क्रिम आशिका तामाङ फाउन्डेसनमा काम गर्नुहुने हाम्रो बहिनीहरू हुनुहुन्छ। अब हामी ब्याक टु बेलडाङ्गी जाँदैछौँ। बेलडाङ्गी हुँदै हुँदै दमकको यो मेन तल्लो चोक रहेको छ भनेदेखिलाई अब हामी उकालो लाग्दैछौँ। फाइनली गाइज, रास्ताको मिठो मिठो हामी सुमधुर कुराहरू देखाउँदै जाँदैछौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँहरूले आफ्नो अमूल्य कमेन्ट बक्समा छोड्नुहोला भन्न चाहन्छौँ। सिद्धार्थ बोर्डिङ स्कुलको गाडी कहिले जानु त? कहिले आशाका बादलहरू मडारिन सक्छ, कहिले निराशाले आँधीबेरी छाउन सक्छ, तर आशा भने बचाइराख्नुपर्छ, किनभने त्यो आशाको बिचमा एउटा सुन्दर फुल फुल्न सक्छ। यो फागुनन्द चोक हो। यहाँदेखि चाहिँ हामी जय प्रेमबाद पनि लेखिरहेको गाडी अगाडि अगाडि, र योदेखि चाहिँ हामी बेलडाङ्गी जान्छौँ। बेलडाङ्गी रोड पनि भन्न मिल्छ यसलाई चाहिँ। खासमा यो बेलडाङ्गी 1 हुँदै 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 बेलडाङ्गी 2 बेलडाङ्गी 3 सम्मको यात्रा तय हुन्छ। यो चाहिँ पुरानो आम्दा रहेको छ। यो चाहिँ मेन दमक हस्पिटल भनेर अहिले नामाकरण गरिएको छ, तर यसलाई खासमा चाहिँ आम्दा भनेर चिन्ने गरिन्छ। यताको दृश्यहरू पनि हल्का देख्न सक्नुहुनेछ भनेदेखिलाई अब हामी सिधै लाग्नेछौँ भाङबारीतर्फ, जहाँ चाहिँ भाङ रोपेको कारणले गर्दाखेरि भाङबारी हुन गएको थियो। धेरै अगाडिको कुरा हो। यसरी छोडी लेडी ड्राइभरहरू, लेडी राइडरहरू पनि छन् र हाम्रो एलिसा सान पनि लेडी ड्राइभर नै हो, लेडी राइडर नै हो, Lady rider.
ड्राइभर? ए, म त ड्राइभर भन्छु,
एलिसा नाम गरेको प्रायः राइडर हुँदो रहेछ। एलिसा खड्की पनि राइडर हो,
म त ड्राइभर भनेको सुनेर। हँ,
राइडर हो नि। एलिसा सान त सानो खतरा राइडर हो त नि, पछाडि बस्नेको आँखाबाट आँसु चुहाउन सक्ने।
यहाँ अस्तिको दोकानमा रोक्नु एकछिन, ए मिनी मार्टमा
कहाँ के छ किन्नुपर्ने एलिसा सान? गइसक्यो त मिनी मार्केट त होइन अघि।
रोक्नु न।
के किन्नु छ हौ?
अघि के किने भन्यो मैले?
हाम्रो त आपा।
सुँगुरको मासुमा पल्केर हौ।
यहाँनिर हल्का हामी केही सपिङहरू गर्नलाई निक्लेका छौँ। यता हुनुहुन्छ एलिसा सान, उहाँले चाहिँ केही न केही खजानाहरू चाहिँ खरिद गरिराख्नु भएको छ भनेदेखि त अर्कै थोकहरू पनि रहेछ उता चाहिँ।
ओके, कस्तो अर्को थियो?
8848देखि लिएर टुबर्ग, डिवाइन, भोड्का, श्रीकेश ओइल पनि रहेछ, श्रीकेश हेयर ओइल। यहाँ गोजीमा छ पैसा झिक त, त्यहाँ 2 लाखको गड्डी होला नि फेरि, होइन बहिनी?
झिङ्ने 5 रुपियाँ बोकेर खोइ पर्स लिएन।
5 रुपियाँ त होइन, बहिनीलाई पनि थाहा छैन अरे, जे होस् राम्रो हुन्छ भन्ने मात्रै थाहा छ अरे। अब के भन्नु होइन बहिनी, राम्रो हुन्छ चाहिँ थाहा छ, तर के हो मिनिङ थाहा छैन।
हरेक कुराको मिनिङ जान्नुपर्छ भन्ने नि त छैन नि त।
कुरा त तिमीले नै गर्छौ है एकान्छी। 7वटा घोडाको अर्थ 7वटा घोडा नै किन भन्ने नि, त्यो अप्सन थियो नि है त्यहाँ अघि उसको अप्सन, त्यही भएर मन छक्क लाग्यो।
मैले त गर्छु त।
पनि मिनिङ थाहा भएदेखि बा लगेर राखौँ कि भनेर नि, मिनिङ नै थाहा नभए त के राख्नु, फेरि बा उल्टो अर्थ लाग्नु जान्छ
आहा,
होइन। यत्रो बहिनीले यत्रो ठुलो मार्केट चलाएर बस्नुभएको छ भनेपछि हाम्रो बहादुर गोर्खाली भनेको त्यत्तिकै होइन नि, होइन?
लाउने तपाईँको ट्याप्रो झरो।
ला त्यो त कहाँ झर्नु, चेप न।
चेप्दिनँ म बरु, चेप्नु बानी छैन।
बिहानै खोल्नुहुन्छ तपाईँले? अनर होइन तपाईँ? कहाँ हो घर चाहिँ? यहीँ होला नि त दमकतिरै। कहाँनिर हो त अनि? तेह्रथुम। आमा, केपी शर्मा ओलीको जन्म ठलो पो त्यहाँ तेह्रथुम चाहिँ तेह्र र थुम्की भएर होला नि। त्यो हो त नि, उज्यालो अनुहारको हुनुहुँदो रहेछ त, नर्स जस्तो देखिने। हेर्नु त झापालीहरू त यस्तो हुन्छ, अनुहार पनि चाम्रा चुम्रुक पर्छ रिसाएर हो। बेसी बोलेर मुखमा पनि घाउ निक्लिन्छ। केटीको लाउन खोज्दो रहेछु म चाहिँ फेरि। 520 त तिमीसँग होला। यहाँदेखि छ नजान झिक न, मेरोमा छ यहाँ ग्वालेटमा, यहाँनिर झिक झिक। कस्तो महसुस भइरहेछ, जनता जान्न चाहन्छ।
भन्थेँ कि म यहाँ अहिले म
के भएर भन्थ्यौ त?
के भन्थेँ मलाई मात्रै थाहा छ।
र बहिनीले यस्तो दोकानमा बिहान बिहान उठेर चलाइरहेछ, केही सिक है एलिसा इन्डिपेन्डेन्ट हुनुलाई। हेर त्यत्रो घर छोडेर आएर यत्रो टाढा तेह्रथुमदेखि आउनुभएको छ।
ल
तेह्रथुममा प्लेनमा चढेर केपी शर्मा ओली गएर चाहिँ बर्थडे केक काटेको ठाउँ पो हुन्छ त, खतरा मन जानुपर्ने छ तेह्रथुम त, मन परेर। लु बहिनी धन्यवाद तपाईँलाई। ल ल म यो फुटेज अलिअलि राख्दा हुन्छ नि होइन? फेस राख्छु ल, अलिअलि खिचेको छु, धेरै छैन। कस्तो राम्रो मुस्कान रहेछ। ल गनगन गर्छ र त्यो केटी त, केटी कम बाटी छैन, टुँडो मैले खोज किन झारी पठाएँ यहाँ त्यहाँ भन्छ र।
8:30 भइसक्यो।
आइया
हो त्यस्तै हुन्छ।
राम्रो होस् अरे एलिसा सुँगुरको
खाने
खान्न।
पछाडि सिटी
हँ चढ
सानो
सुँगुरको मासुमा पल्केर हो भयो।
ल हिँड्नु।
पहाडदेखि यता सबै यताको जति पनि स्टाफ छ नि सबै पहाडदेखि आएको हो कि। अब हामी बेलडाँगी 1 हुँदै हाम्रो घर लाग्दैछौँ, दमक 3 नम्बर। यो अहिले दमक 1 रहेको छ भनेदेखिलाई अब हामी जाँदैछौँ गाइज दमक 3तिर। के लाग्छ तिमीले चाहिँ जुन क्लास गरिरहेछौ त्यसमा तिमी सक्सेस हुन्छु जस्तो लाग्छ?
अब गरिसकेर थालिसकेपछि सक्सेस हुनु पर्यो नि।
सक्सेस हुनु पर्यो होइन, तर सक्सेस भएन भने कुनै पनि हार चाहिँ मान्नु पर्दैन है मेरो विचारमा।
हार त मान्ने नै होइन।
Always there is next time, right?
हार त अरूलाई मनाउने हो, आफू मान्ने होइन। बाटो बनाउने रहेछ नि।
खतरा बनाउँछ नि यो त, अनि त्यत्तिकै हुन्छ। गर्दै गर्दै जानुपर्छ के, कन्टेन्ट हो त्यो भनेको।
अब
मान्छेहरू बाजी बातमा आफूसँग आइरहेछ भने भिडियो गर्दै राख्ने के, त्यो कन्टेन्ट बन्छ। एलिसा झगडा गरे जस्ता तस्तै हालिदिनु पर्छ आफूसँग,
जे पायो त्यो अर्काको भिडियो बनाउनुहुन्छ।
कन्टेन्ट बन्छ। अस्ति इन्डियाको एउटा धोतीले भन्छ आपने मेरेको गाली दिया मेरेको कन्टेन्ट मिल गया भन्दै जाँदै थियो, त्यो भाइरल भइरहेको।
कन्टेन्टले गर्दा अनि
त्यस्तै कुराहरू हुन्छ। कसैले तिमीलाई
कन्टेन्ट भन्दैमा अर्काको प्राइभेसी अब उनीहरू के गरी
त्यो हप्काएको कुराहरू त पब्लिक ठाउँमा भएको कुराहरू हाल्न मजाले पाइन्छ।
पाइन्छ।
उसको घरभित्र छिरेर बनाएको होइन, धलो घरभित्र छिरेर अर्काको पब्लिक स्टेसनको जति पनि भिडियो गर्नु पाइन्छ, कसले भन्ने पाउँदैन। कतादेखि जानु? उतै
अनि
ओ दिपक मनाङ्गे यतादेखि जाउँ, छिटो हुन्छ होला, यतैदेखि जाउँ ल।
ल ल
अब हामी ठ्याक्कै भिडियो गर त गरिरहेछौ।
गरिरहेको छु।
अब हामी ठ्याक्कै बेस क्याम्प आएका छौँ। यो चाहिँ सहस्त्र क्याम्प रहेको छ हाम्रो बेलडाँगी 3 को। अब हामी यसदेखि सिधै उकालो लाग्दैछौँ। यो क्याम्पको बिच पनि रहेको छ गाइस। यो चाहिँ शिविर क्याम्प, यो शिविर अवस्था यस्तो रहेको छ गाइस। अहिले चाहिँ मान्छेहरू धेरै प्रवासी तेस्रो मुलुक पुनर्स्थापना भइसके पछाडिको चाहिँ यो रहल पहल र जुन व्यक्तिहरूको डकुमेन्टेड कारणले गर्दाखेरि इस्यु भएको मान्छेहरू छुटपुट रहेका व्यक्तिहरू मात्रै यो क्याम्पमा रहेको छ। बाँकी भने सबै आफ्नो आफ्नो तेस्रो मुलुक पुनर्स्थापना भइसकेको अवस्था छ। यो चाहिँ बेस क्याम्पको मेन बिच रोड रहेको छ। यहाँ चाहिँ विशेष गरी भुटानी मूलका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूको बसोबास रहेको यो ठाउँको अवस्था अहिले यस्तो रहेको छ, एकदम जीर्ण अवस्था। कुनै समय यो ठाउँमा मान्छेको यति खनी खनाउ चापा चाप मान्छेको हुन्थ्यो भनेदेखि अहिले यहाँ एकदमै मान्छे कम, हजारौँको सङ्ख्यामा मात्रै रहेको छ। यहाँदेखि अब हामी उकालो निक्लिनेछौँ र यो ठाउँमा पहिला हामी मान्छेको बसोबास, अहिले यहाँ होटल छ, यहाँ घरभन्दा बेसी होटल बनेको अवस्था रहेको छ।
बिस्तारै बिस्तारै
यो चाहिँ WFC रासिन गोदाम भन्थ्यो त्यो समयमा। यहाँ चाहिँ वर्ल्ड फुड प्रोग्राम जुन चाहिँ भुटनिस रिफ्युजीहरूको लागि चाहिँ एउटा विश्व स्वास्थ्य खाद्य सङ्गठनले चाहिँ डिस्ट्रिब्युट गर्ने रासनहरूको चाहिँ यहाँ रहेको थियो र अहिले यो अवस्थामा रहेको छ। यहाँ चाहिँ कुनै समयमा मान्छेको चापाचाप हुन्थ्यो भने अहिले यो अवस्थामा रहेको छ। यो चाहिँ गुम्बा डाँडा पनि भन्छ यसलाई। यहाँ चाहिँ बौद्ध धर्मावलम्बी जति पनि यहाँ क्याम्प बाहिर भित्र बस्नेहरूको उहाँहरूको आस्थाको धरोहर पनि यो रहेछ। यो चाहिँ यता इन्ट्रा फाउन्डेसन इन्टरनेसनल जुन चाहिँ डे केयरले चाहिँ यहाँनिर एउटा वृद्धाश्रमको लागि खोलेको अवस्था रहेको छ भनेदेखि अब हामी सिधै उकालो लाग्नेछौँ।
डे केयर हौ।
यहाँ दिदी हुनुहुन्छ, भक्का बेच्दै हुनुहुन्छ। अब उकालो हामी लाग्नेछौँ। यो चाहिँ क्याम्पभित्रको स्टुडेन्टहरूमा साना साना भाइ बहिनीहरूलाई पनि पहिला क्याम्पभित्रै पढाउने व्यवस्था गरेको थियो र अहिले पछिल्लो समयमा जति पनि पढे लेखेको शिक्षक शिक्षिकाहरू चाहिँ पुनर्स्थापना तेस्रो मुलुक अमेरिका, क्यानाडा, अस्ट्रेलिया गएको कारणले गर्दा, टिचरको अभावको कारणले गर्दा यहाँको जति पनि स्टुडेन्टहरू छ त्यो स्टुडेन्टहरूलाई पनि बाहिर क्याम्प बाहिर नै पढाउनको व्यवस्था यहाँको स्थानीय सरकार वडा कार्यालयहरूले गरे पछाडि चाहिँ उहाँहरू पनि अहिले बाहिर नै गर्ने गरेको छ। यो चाहिँ कुनै समयमा यहाँ चाहिँ सब्जी बजार घनीघट लाग्थ्यो भने अहिले यो अवस्थामा रहेको छ। अब हामी सिधै उकालो लाग्नेछौँ र अगाडिको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। This is Deepak Rai, हेर्दै हुनुहुन्छ Deepak Elisa YouTube channel. Stay tune on only on Deepak Elisa YouTube channel. Finally guys फर्किसकेको छौँ वापस। अब हामी आजलाई यति नै। अब फेरि फेरि अर्को भिडियोमा तपाईँहरूको बिचमा हामी उपस्थित हुने नै छौँ। आजको लागि भने साइनारा, बाई बाई।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो भिडियो कस्तो लागेछ प्रतिक्रिया दिन नबिर्सिनु होला।